कार्यक्रम रहेको छ आकाश भैरवको विमोचन गर्ने। साथीहरू आकाश भैरव अगाडि ल्याइदिनु हुन हार्दिक अनुरोध गर्छु। पूजा अधिकारी मनिषा गौतम र बबिना राईज्यू, आकाश भैरव केही थान आकाश भैरव अगाडि ल्याइदिनु हुन अनुरोध गरेँ। अतिथिहरूलाई अगाडि हातमा ल्याइदिनु हुन, अतिथिहरूलाई हात हातमा आकाश भैरव उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। सबैले गडगडाट तालीका साथ एकपटक स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। आकाश भैरव हाम्रो वार्षिक अङ्क विमोचन भइसकेको छ, लोकार्पण भइसकेको छ। धेरै धेरै धन्यवाद। अघि उद्घोष गरेको हाम्रो प्रमाणपत्र वितरणको कार्यक्रमलाई अलिक अन्तिममा जोडेका छौँ हामीले। त्योभन्दा अगाडि हामी मन्तव्यको क्रमलाई जोड्दैछु म। अब मन्तव्यकै क्रममा आफ्ना सारगर्भित मन्तव्य सहित निगमका कार्यकारी अध्यक्ष श्री युवराज अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। सारगर्भित मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार। यस कार्यक्रमका सभापति तथा नामकर्ण माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री बद्रीप्रसाद पाण्डेज्यू, सञ्चालक समितिका सदस्यज्यूहरू, वरिष्ठ गायक दीप श्रेष्ठ, सम्पूर्ण निर्देशकहरू, उपनिर्देशकज्यूहरू र सम्पूर्ण कर्मचारी साथीहरू, आज नेपाल वायु सेवा निगमको 67औं वार्षिक उत्सवको उपलक्ष्यमा प्रभात फेरी कार्यक्रम सम्पन्न गरी र सर्वप्रथम आकाश भैरव श्वेत भैरवको पूजा, त्यसपछि डाटा सेन्टरको उद्घाटन र यो प्रभात फेरी कार्यक्रम सम्पन्न भइसकेको छ। र यसै क्रममा सम्पूर्ण कर्मचारी साथीहरूलाई निगमको उत्तरोत्तर प्रगतिको लागि, उन्नतिको लागि अझ डटेर, अझ मेहनत गरेर आफ्नो कामहरू गर्नलाई शुभकामना, शुभेच्छा दिन्छु। र हामी सबै मिलेर हातेमालो गरेर अगाडि बढ्न सक्यौँ भने निगमको भविष्य उज्जवल छ। तर हामी अनुशासित भएर अगाडि बढ्न सकेनौँ भने निगमको अवस्था अझ जटिल भएर जानेछ। काम गर्न जाँगर देखाउनु पर्यो, अझ अनुशासित हुनु पर्यो भन्दै म निगमका केही कुराहरू राख्न चाहन्छु। र यो हाम्रो वार्षिक उत्सवको सन्दर्भमा हाम्रो सचिवज्यूले एउटा लेखेको कुरा मलाई अत्यन्त मननयोग्य लाग्यो। उहाँले भन्नुभएको छ र निगम, नेपाल वायुसेवा निगम व्यापारमुखी भन्दा पनि राष्ट्रमुखी, समाजसेवा गर्नुपर्ने र जनताप्रतिको दायित्व निर्वाह गर्नुपर्ने कुरामा अझ बढी कार्यरत रहोस् भनेर उहाँले शुभेच्छा दिनुभएको छ। हामीले त्यसलाई मनन गरौँ र माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूबाट, वर्तमान मन्त्रीज्यूबाट हामीलाई अगाडि बढ्नलाई जुन किसिमको प्रेरणा हौसला बढेको छ त्यसको लागि मन्त्रीज्यूलाई हामी सदैव कर्मचारीहरूको तर्फबाट, निगमको तर्फबाट आभार प्रकट गर्दछु। र मन्त्रीज्यूले 7 प्रदेशबाट जुन सानो जहाजहरू एक एकवटा भए पनि खडा गरेर त्यसलाई रिमोट एरियाको जनतालाई सेवा गर्ने जुन एउटा परिकल्पना गर्नुभयो र त्यसलाई हामीले पनि अगाडि मूर्त रूप दिनलाई अगाडि बढेका छौँ। कोशी प्रदेश र गण्डकी प्रदेश यसमा संयुक्त रूपमा कार्य गर्नलाई संयुक्त कार्यदल पनि हामीले खडा गरिसकेका छौँ र काम अगाडि बढिरहेको छ। र निगमको जग्गा जमिन र सम्पत्तिहरूको सदुपयोग गर्ने कार्यमा पनि लगानी बोर्डका निर्देशक सुशील ग्यावालीजीसँग पटक पटकको छलफलपछि सहकार्य गर्ने कार्यमा अगाडि बढेका छौँ। र निगमको कर्मचारीहरूले अत्यन्त धेरै सुविधा लिन्छन्, काम गर्दैनन् भन्ने कुरा चाहिँ झुटो हो। म अहिले पनि भन्न चाहन्छु, संसारभर त्यस एयरलाइन्सका, अन्तर्राष्ट्रिय एयरलाइन्सका कर्मचारीहरूले सेवा सुविधामा खर्च करिब 30% भन्दा बढी छ भने निगमका कर्मचारीहरूले सम्पूर्ण खर्चको 11% जति मात्र सेवा सुविधामा खर्च भएको छ र यो अत्यन्त न्यून हो। र निगमको कमी कमजोरीहरूका बावजुद कर्मचारीहरूले थोरै पैसामा पनि चाहे प्रशासनिक होस् चाहे प्राविधिक होस् कामहरू गरिरहेका छन्, टिकाइरहेका छन् र सरकारबाट जे किसिमको अपेक्षा गरिएको छ त्यो किसिमको सहयोग हुन सकेको छैन। र अहिलेको वर्तमान मन्त्रीज्यूलाई पनि हामीले सरकारबाट यस किसिमको सहयोग हुनुपर्छ भनेर लिखित रूपमा, मौखिक रूपमा आफ्नो आग्रहहरू राखेका छौँ र उहाँ अत्यन्त सकारात्मक हुनुहुन्छ र केही कुराहरू अगाडि बढ्नेछ भन्ने कुरामा हामी आशावादी छौँ। र मूलत निगमको समस्या भनेको जहाजको कमी नै हो। जहाजको कमीलाई कसरी अगाडि बढाउन सकिन्छ, सरकारले तत्काल यसमा सहयोग गर्न सक्दैन भने पनि हामीले जुन लिजमा लिएर अगाडि बढ्ने कार्यलाई अगाडि बढाएका छौँ र सञ्चालक समितिमा छलफलको क्रममा छ। यसलाई चाँडोभन्दा चाँडो टुङ्ग्याउन सक्यौँ भने, दुईवटा मात्रै जहाज लिजमा थप्न सक्यो भने हाम्रो सम्पूर्ण सेक्टरहरूमा रिलायबिलिटी, पङ्क्चुअलिटी कायम हुन्छ र हामी अगाडि बढ्न सक्छौँ र नयाँ सेक्टरहरूमा पनि जान सक्छौँ। हामी गोन्जावामा चाँडै उडान गर्दैछौँ। सम्भवतः अगस्तको सेकेन्ड अथवा थर्ड विकदेखि गोन्जावाको फ्लाइट अपरेसन हुने अपेक्षा गरिएको छ। त्यही अनुरूप काम अगाडि बढिरहेको छ। र सिडनीको कुरामा पनि हामी धेरै नजिक छौँ र हामीले सिभिल एभिएसन अथोरिटी अफ सिडनीको कासाको सम्पूर्ण रिक्वायरमेन्ट पुरा गरेका छौँ। एउटा सेक्युरिटी म्यानुअलको बारेमा अन्तिम चरणमा काम भइरहेको छ। यो सक्ने बित्तिकै आशा छ हामीले सिडनी अपरेसनको अथोरिटी पाउनेछौँ। र केही आज 67औं वार्षिक उत्सवको उपलक्ष्यमा धेरै नकारात्मक कुराहरू गर्नुभन्दा पनि हामीले के उपलब्धि गरेका छौँ छोटो रूपमा राख्न चाहन्छु। केही गरेन केही भएन भन्नलाई सजिलो हुन्छ र गर्नलाई र आफैले काम गर्ने कार्यमा, कार्यान्वयन गर्ने कार्यमा के कति गाह्रो छ भन्ने कुरा यहाँका निर्देशकहरूलाई, कर्मचारी साथीहरूलाई पनि थाहा छ र सञ्चालक समितिका साथीहरूलाई पनि थाहा छ, स्वयं मन्त्रीज्यूलाई पनि थाहा छ। किनभने चिनिया जहाजको जुन ठुलो समस्या थियो, चिनिया जहाजको व्यवस्थापन, चिनिया जहाज बिक्री गर्नुको कुनै विकल्प छैन, यसको खरिद गर्दाको समस्या थियो र उड्दा उड्दैको जहाजलाई ग्राउन्डेड गरिएको थियो। के कति कारणले ग्राउन्डेड गरियो, खरिद किन गरियो र ग्राउन्डेड किन गरियो भन्ने कुरा नै गम्भीर अनुसन्धानको विषय हो। सरकारसँग म फेरि पनि आग्रह गर्न चाहन्छु, दुवै गलत कामहरू भएका छन्, त्यसको गम्भीर अनुसन्धान होस् र गलत काम गर्नेहरूप्रति कारवाही पनि होस्। र अहिले हामीले बिक्री गर्न खोज्दा अर्थ मन्त्रालयको एक लाइन शब्दले, दुईवटा शब्दले त्यो बिक्री गर्न सकेका छैनौँ, किनभने चिनिया पक्षको सहमति लिएर मात्र बिक्री गर्ने भन्ने अर्थ मन्त्रालयको चिठी छ। त्यो चिठीलाई सच्याउनलाई निगमले, व्यवस्थापनले, सञ्चालक समितिले, स्वयं मन्त्रीज्यूले पनि बारम्बार प्रयास गर्दा पनि त्यो सच्चिन सकेको छैन। त्यसै हुँदा लाग्छ मन्त्रीज्यूले पनि बुझ्नुभएको छ, प्रशासनिक र सरकारी प्रक्रियाहरूबाट कारणले निगमलाई अगाडि जानलाई धेरै अवरोधहरू छन्। यस्ता अवरोधहरू हटाउन सक्यो भने हामी अगाडि बढ्न सक्छौँ। र मूल समस्या भनेकै नेपाल एयरलाइन्सको खरिद विनियावली हो। खरिद विनियावली नसच्याएसम्म, खरिद विनियावली सच्याउनुको मतलब एयरलाइन्स मैत्री खरिद विनियावली हुनुपर्छ। त्यो नभएसम्म निगमले अगाडि स्वस्थ रूपले, स्वच्छ रूपले अगाडि बढ्न सक्दैन। यो कुरा निर्विवाद सत्य हो। खरिद विनियावली सच्याउनको लागि हामीले बारम्बार लेखेका छौँ, पठाएका छौँ, निर्णयहरू गरेका छौँ, तर सार्वजनिक खरिद कार्यालयले यसलाई अहिलेसम्म सकारात्मक रूपले सहयोग गरेको छैन। त्यसो हुनाले मन्त्रीज्यू सामु फेरि पनि अनुरोध गर्छु, खरिद विनियावली सच्याउनलाई नेपाल सरकारको तर्फबाट आवश्यक पहल हुनुपर्छ। खरिद विनियावली यस कारणले पनि सचिनुपर्छ कि हामीलाई पैसाभन्दा पनि समय महत्त्वपूर्ण हुन्छ एयरलाइन्सको लागि। त्यही चिज 2 महिना पछाडि 1 करोडमा पाइन्छ, त्यही चिज 15 दिनमा 3 करोडमा पाउँछ भने नेपाल एयरलाइन्सको लागि 15 दिनमा 3 करोडमा खरिद गर्नु चाहिँ फाइदाजनक हुन्छ। किनभने जहाज 2 महिना ग्राउन्डेड हुनु भनेको अत्यन्त असहज परिस्थिति हुन्छ नेपाल एयरलाइन्सको लागि। यसो हुनाले अरू देशमा पनि सरकारहरू छन्, राष्ट्रिय ध्वजावाहकहरू छन् र ती देशहरूमा सरकारी एयरलाइन्सहरूको खरिद विनियावली कस्तो छ त्यही प्रकृतिको खरिद विनियावली नभएसम्म नेपाल एयरलाइन्स अगाडि बढ्न सक्दैन। र जहाजको समस्या र खरिद विनियावलीको समस्या भने र अर्को ठुलो समस्या भनेको सबैले बुझेको, सबैले थाहा पाएको अत्यन्त महँगो ब्याज दरमा 10-11% ब्याज दरमा पैसा लिएर, अरबौँको पैसा लिएर जहाजहरू किनियो। वास्तवमा मलाई त लाग्छ अझै पनि त्यो गलत भएको छ र त्यसलाई सच्याउने भनेको कसले के गर्यो भनेर खोज्ने हाम्रो काम होइन, खोज्ने निकायहरूले खोज्ने हो। हाम्रो काम भनेको त्यसलाई सच्याउनलाई सफ्ट लोनमा अत्यन्त सस्तो ब्याजदरमा पैसा ल्याएर त्यसलाई रिप्लेस गर्नु एकमात्र विकल्प हो। त्यस कार्यमा हामी डटेर लागेका छौँ र यस कार्यमा नेपाल सरकारको तर्फबाट पनि आवश्यक सहयोगको अपेक्षा गर्दछौँ। र राज्यले राष्ट्रिय ध्वजवाहकलाई ट्याक्समा, अरू देशमा पनि ट्याक्सहरूमा राष्ट्रिय ध्वजवाहकहरूलाई सहयोग गरिरहेको हुन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कस्टम क्रस गरेर नआउने चिजहरू, ड्युटी फ्रीका चिजहरू, इन्जिनका चिजहरू, एयरक्राफ्टहरूमा अत्यन्त सस्तो मूल्यमा ट्याक्सहरू लगाइनुपर्छ, कस्टमहरूमा छुट हुनुपर्छ र अरूतिर पनि त्यो दिएको छ र हामी कहाँ पनि दिनुपर्छ। र जसरी 10-11% महँगो ब्याजदरमा जहाज किन्नलाई हतार गरेर किनियो, 2% ब्याजदरमा पनि त्यसको आधा हतार गरेर सहयोग गऱ्यो भने पनि, सरकारले सहयोग गरे पनि मूर्त रूपमा हामी अगाडि बढ्न सक्छौँ। र कामै भएन भन्नेहरूलाई, कामै गरिएको छैन भन्ने कुराहरूलाई म आग्रह गर्न चाहन्छु कि 77-78मा नेपाल वायु सेवा निगमको आम्दानी 9 अरब 46 करोड थियो, 78-79मा 17 अरब 3 करोड भयो र 79-80मा 24 अरब 21 करोड भएको छ। आम्दानीमा वृद्धि निगमको सकारात्मक दिशामा छ, तर विविध प्रतिकूलता, जहाजहरूको मर्मत सम्भार, इन्जिनहरूको मर्मत सम्भार 7-8 वर्षमा एकपटक हुन्छ, ती कामहरू गर्नुपर्दा ठुलो खर्च लाग्यो र इन्जिनहरूको मर्मत सम्भारको दौरानमा जहाजहरू ग्राउन्डेड पनि हुन्छन्, नियमित प्रक्रिया हो। यस कारणले यो 80-81मा केही आम्दानी घटेको छ। तर पनि सञ्चालन नाफातर्फ हेर्दा लाउडा धमिजा काण्डका घाटाहरू र महँगो ब्याजदरको घाटालाई छोडेर सञ्चालन नाफातर्फ हेर्दा 78-79मा 1 अरब 49 करोड 87 लाख 13 हजार 639 रुपियाँ हामी नाफामा छौँ। 79-80मा 2 अरब 33 करोड 82 लाख 73 हजार हामी नाफामा छौँ र 80-81मा 1 अरब 85 करोड 77 लाख 71 हजार 308मा नाफामा छौँ। यसले हामी प्रष्टसँग भन्न सक्छौँ कि अहिलेको व्यवस्थापन र अहिलेको कर्मचारीहरूले राम्रैसँग काम गर्नुभएको छ, तर अरूले बोकाइदिएको, अरूले गरेको गलतहरू, अरूले गरेको गलत निर्णयहरूको परिणामले हामी अगाडि जान सकेका छैनौँ। फ्युल कस्टकै कुरामा भन्ने हो भने सम्पूर्ण खर्चको 40% जति, 35देखि 40%सम्म खर्च हुन्छ र कतार, फ्लाइ दुबईहरूले राम्रो गरे तिमीहरूले किन गर्न सकेनौ भन्दा उनीहरूको फ्युल कस्टमा अत्यन्त न्यून खर्च छ। उहाँहरूको फ्युल सस्तोमा पनि पाइन्छ, तीमाथि गभर्मेन्टले सब्सिडाइज गरेको छ। त्यसो हुनाले ती एयरलाइन्सहरूसँग पनि प्रतिस्पर्धा गरेरै हामीले काम गरिरहेका छौँ र सरकारले एभिएसन फ्युलमा नेपालमा पनि ट्याक्सहरू छुट गरिदियो भने नेपाल एयरलाइन्सलाई मात्र होइन, नेपालको समग्र पर्यटन क्षेत्रलाई मद्दत पुग्नेछ भन्ने कुरा आग्रह गर्न चाहन्छु। र भन्नै पर्छ, जब जब सरकार परिवर्तन हुन्छ, जब जब मन्त्रीहरू परिवर्तन हुनुहुन्छ, निगमका कर्मचारीलाई, निगमको व्यवस्थापनलाई सपनामा पनि राम्रो देखिँदैन। किनभने ग्राउन्ड ह्यान्डलिङ खोजिदिने हुन् कि, ग्राउन्ड ह्यान्डलिङ बिगारिदिने हुन् कि, ग्राउन्ड ह्यान्डलिङ अर्कोले लगिदिने हो कि भन्ने हामीलाई सधैँ त्रास हुन्छ। ग्राउन्ड ह्यान्डलिङ खोसिने त्रासमा, ग्राउन्ड ह्यान्डलिङ बचाउने अभियानमा हाम्रो निगमको व्यवस्थापनको, कर्मचारीको जहिले पनि ध्यान आकर्षण हुन्छ। र सौभाग्यले भन्नुपर्छ, वर्तमान मन्त्रीज्यूले र पूर्व मन्त्री भन्नै पर्छ, पूर्व मन्त्री सुदन किराँतीले पनि ग्राउन्ड ह्यान्डलिङ चाहिँ नेपाल एयरलाइन्सलाई बचाएर राख्नुपर्छ भन्नुभएको थियो र वर्तमान मन्त्रीज्यूबाट पनि त्यो हामीले आश्वासन पाएका छौँ र ग्राउन्ड ह्यान्डलिङ लामो समयको लागि निगमलाई दिनुपर्दछ, राष्ट्रिय ध्वजवाहकलाई। यसको क्वालिटी गुणस्तर बढाउने कुरामा हामी कर्मचारी र व्यवस्थापन सचेत रहनुपर्छ, सक्रिय रहनुपर्छ। तर यसको सुनिश्चितता, ग्राउन्ड ह्यान्डलिङ राष्ट्रिय ध्वजवाहकले गर्ने सुनिश्चितता जसरी मन्त्रीज्यूहरूबाट आश्वासन पाएका छौँ, त्यसरी सिभिल एभिएसनबाट हामीले पाउन सकेका छैनौँ र रिन्यू गर्दा पनि 1 वर्ष 2 वर्ष गरिदिने गरेको छ। त्यस्तो होइन, हामीलाई करिब करिब 10 वर्ष 15 वर्षको रिन्युअल हुनुपर्छ।
त्यसो भयो भने यसमा ठुलो जुन लगानी छ, लगानीको विश्वसनीयता हुन्छ, कर्मचारीहरूलाई त्यो किसिमले त्यसमा भर्ना गर्न सकिन्छ, इक्विपमेन्टहरू किन्न सकिन्छ। त्यसतर्फ मन्त्रीज्यूलाई फेरि पनि म आग्रह गर्न चाहन्छु। र आज धेरै कुरा भन्ने भन्दा पनि 67औं वार्षिक उत्सवको उपलक्ष्यमा सामान्य शुभकामना र शुभेच्छा दिने कुरा हो। यति भन्दै सम्पूर्ण कर्मचारीहरूमा पुनः हौसलाका साथ काम गर्न, जटिल परिस्थितिमा पनि प्रतिकूलताको बावजुद पनि सङ्घर्षरत रहेर काम गर्न आग्रह गर्दै मन्त्रीज्यूलाई फेरि आफ्ना केही भनाइहरू राखिदिनु हुन सायद हाम्रा सञ्चालिकाले, कार्यक्रम सञ्चालिकाले आग्रह गर्नुहुनेछ र आफ्नो भनाइ यही टुङ्गाउँछु। धन्यवाद। जय आकाश भैरव।
आफ्ना सारगर्भित मन्तव्य राखेर निगमका कार्यकारी अध्यक्ष बिदा भइसक्नु भएको छ। धेरै धेरै धन्यवाद, हार्दिक आभार व्यक्त गर्छु। र यसपछिको क्रममा म थोरै कार्यक्रमको बारेमा यहाँहरूलाई जानकारी गराउँछु। उभिएरै भए पनि कार्यक्रमको अन्तिमसम्म यसै गरी साथ दिनुहुन एउटा अनुरोध गर्दछु। साथै यसपछिको कार्यक्रम भनेको मन्त्रीज्यूले बोल्नुहुनेछ, त्यसपछि हामीले यो प्रमाणपत्र वितरण गर्नेछौँ, त्यस बेलामा पनि यहाँहरूले साथ दिनुहुनेछ र अन्तिममा हामी जलपान गरेर हाम्रो सभाध्यक्षले सभा विसर्जन गरेपछि जलपान गर्नेछौँ अनि मात्रै यहाँबाट निस्किनेछौँ। यहाँहरूलाई मैले यति निवेदन गरेँ र अबको क्रममा आफ्ना सारगर्भित भनाइहरू राखिदिनु हुन माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
67औं वार्षिक उत्सव कार्यक्रम, यो कार्यक्रमको सभापतित्व गर्नुभएको आदरणीय सभापतिज्यू, कार्यकारी अध्यक्षज्यू, उपस्थित सबै कर्मचारी साथीहरू, सञ्चालक समितिका सदस्यज्यूहरू, सबैलाई म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। जय नेपाल पनि भन्न चाहन्छु। र यो 67औं वार्षिक उत्सवको अवसरमा नेपाल एयरलाइन्सको उत्तरोत्तर प्रगतिको म कामना गर्न चाहन्छु। अझ उज्जवल भविष्य यसको निर्माण हुन सकोस्, यसले अझै नेपालीहरूको र विदेशी पर्यटकहरूको समेत मुख्य साधनको रूपमा नेपाल आउन, नेपालबाट जान, नेपालभित्रै विभिन्न ठाउँमा आवत जावत गर्न यसले आफ्नो भूमिकालाई, आफ्नो विश्वासलाई विस्तार गर्न सकोस्, म शुभकामना दिन चाहन्छु। हामी निकै चुनौतीपूर्ण अवस्थाबाट गुज्रिरहेका छौँ। देशको अर्थतन्त्र पनि चुनौतीपूर्ण छ। यहाँ पनि जुन किसिमको व्यवस्थापन र आर्थिक सबलता, व्यावसायिक सफलता हामीले प्राप्त गर्नुपर्ने हुन्थ्यो, त्यसको चुनौती र अप्ठ्यारोबाट हामी गुज्रिरहेका छौँ। दिन प्रतिदिन सुधार गर्न के गर्नुपर्छ भन्नेमा यहाँहरू सबैले ध्यान दिनुहुनेछ, सबैजनाले निष्ठापूर्वक काम गर्नुहुनेछ र योग्यताका साथ काम गर्नुहुनेछ भन्ने कुराको म विश्वास व्यक्त गर्न चाहन्छु। अहिले मैले सबैतिर उदाहरण दिने गरेको छु। यहाँ नजिकै भएको राष्ट्रिय नाचघर यो वर्ष उसले 70% आफ्नो गत वर्षको भन्दा आम्दानी बढाएर अर्थ मन्त्रालयको रिपोर्टमा नै राष्ट्रिय नाचघर सानो आकारको, सानो अर्थतन्त्र भएको एउटा ठाउँ, त्यसले आफूलाई त्यहाँ सूचीकृत गर्यो। त्यसका पछाडिको कारण म आउँदा आउँदै मैले नै भने कि यो भाडा दिएर चल्ने संस्था हो, हल भाडा दिएर, हल भाडा मैले भने पनि दिनु पर्दैन, निःशुल्क, प्रधानमन्त्रीले भने पनि दिनु पर्दैन मैले भनेको थिएँ। त्यसपछि त्यही कुरालाई समातेर त्यहाँको व्यवस्थापनले कसैलाई भाडा दिनु भएन अनि केही आर्थिक सबलता सुरुवात भयो। त्यसपछि उहाँहरूले एउटा रेकर्डिङ स्टुडियो स्थापना गर्नुभयो यसै वर्षभित्र, जुन स्टुडियोले अहिले व्यावसायिक रूपमा काम गरिरहेको छ। त्यसै गरी यो अभिनय र नृत्यको प्रशिक्षण सुरु गर्नुभयो, त्यसले पनि एउटा व्यावसायिक बाटो लियो र अहिले पछिल्लो दिनमा एउटा हल, नयाँ सानो हल, मिनी हल, अत्याधुनिक हल स्थापना भएको छ। मैले यो उदाहरण मात्रै दिएको, जसले गर्दा उसले अब उकालो लाग्नेतिर प्रयास गरेको छ। अर्थ मन्त्रालयको रिपोर्टमा नै आएको छ, एकमात्र गत वर्षभन्दा यस वर्ष नाफामा गएको अथवा आय आर्जन बढाएको सार्वजनिक संस्थाको रूपमा देखिएको छ। हिजो मात्रै पनि त्यहाँको व्यवस्थापन त्यहाँ आएको थियो मन्त्रालयमा। मैले भने उहाँहरूका लागि के के गर्नुपर्छ मन्त्रालय तत्परताका साथ गर्छ। किन गर्छ भने सुधारको सङ्केत दिनुभएको छ।
सुधारको सङ्केतले नै उहाँहरूलाई मनोबल बढेको छ, हामीलाई मनोबल बढेको छ। हामीले गएर कहीँ पनि कुरा राख्दा हामी त्यो भन्न सक्छौँ कि देखाएर भन्न सक्छौँ कि यो सुधारतिर जाँदैछ। त्यसैले नेपाल एयरलाइन्ससँग पनि मलाई त्यही अपेक्षा छ, गत हप्ताभन्दा आउने हप्तामा राम्रो होस्, आउने महिना गएको महिनाभन्दा आउने महिनामा राम्रो होस्, सुधारका सङ्केतहरू देखिउन्। 2 महिना 3 महिनाभित्र यहाँहरूले सुधारका सङ्केतहरू यो 67 वर्षौँ प्रवेशको अवसरमा, 67औं वार्षिक उत्सवको अवसरमा म यो शुभकामना दिन चाहन्छु। जति तपाईँहरूले सुधारका सङ्केतहरू देखाउनुहुन्छ त्यो तथ्यमा देखिनुपर्छ, तथ्याङ्कमा देखिनुपर्छ। त्यसो भयो भने तपाईँहरूको एडभोकेसी गर्न मन्त्रालयमा अथवा प्रधानमन्त्रीका मन्त्री परिषदमा अथवा अर्थ मन्त्रालयमा जानका लागि मलाई पनि मनोबल मेरो दह्रो हुन्छ। मैले आत्मविश्वासका साथ नेपाल एयरलाइन्सले अब गति लिएको छ र गति लिँदै गरेको नेपाल एयरलाइन्सलाई साथ दिनुहोस्, सहयोग गर्नुहोस्, अप्ठ्याराहरू फुकाइदिनुहोस्, सहज बनाइदिनुहोस् भन्ने कुरा मैले भन्न सक्छु। त्यो म यहाँहरूसँग गहिरो ढङ्गले अपेक्षा गर्न चाहन्छु। त्यो दिशामा लाग्नुहुनेछ। यहाँहरू सबैले एकताबद्ध भएर आफ्नो आफ्नो कर्तव्यलाई निष्ठापूर्वक निर्वाह गरेर यो काम गर्नुहुनेछ भन्ने ठान्छु म। निकै ठुलो इतिहास बोकेको हाम्रो यो संस्था हो। यो भवन त्यो बेला मैले अघि ठ्याक्कै कार्यकारी अध्यक्षले भन्न सक्नु भएन कति सालमा बन्यो होला भन्दा 50 वर्षभन्दा बढी भयो। 50 वर्षभन्दा बढी यो ठाउँमा यतिको भवन बन्ने यो कम प्राथमिकता पाएको क्षेत्र थिएन, यो कम प्राथमिकता पाएको निकाय थिएन, राज्यबाट प्राथमिकता पाएको थियो, आफै पनि सबल थियो। अरू कुराहरू पनि यसको सबै ब्युटिफिकेसनदेखि लिएर सबै कुरा हेर्छु म। हामीले बोकेका यसका चाहिँ धार्मिक महत्त्वका विषयहरू, ऐतिहासिक महत्त्वका विषयहरू, सांस्कृतिक महत्त्वका विषयहरू अहिले भर्खरै हामीले आकाश भैरवको माथि पूजा गऱ्यौँ। जीवित देवी कुमारी यहाँ माथि आउने गर्नुहुन्छ, उहाँले यहाँबाट चाहिँ यहाँको चाहिँ पर्व चाडपर्व हेर्ने गर्नुहुन्छ। यो सबै कुराले यसको ठुलो महत्त्व छ। हामीसँग लोगो यहाँ अगाडि लोगो छ जो युनिक छ, आफैमा युनिक छ। त्यसैले यो राज्यले पनि महत्त्व दिएको र यहाँको चाहिँ मेन पावरले, यहाँको मेन जनशक्तिले पनि यसलाई ब्युटिफिकेसन गर्ने सन्दर्भमा, यसको मार्केटिङ गर्ने सन्दर्भमा यसलाई अब्बल ढङ्गले, युनिक ढङ्गले प्रस्तुत गर्ने गरेको हामी यसको इतिहास हेर्दा खोज्दा भेट्छौँ। यही ढोकालाई मात्रै हेर्ने हो भने पनि हामीसँग भएको यो कलात्मक ढोका, कलात्मक ढोकामा अङ्कित यी जति पनि देवी देवताका सङ्केतहरू छन्, यसका चित्रहरू छन्, यसबाट प्राप्त गर्ने आशीर्वादहरू छन्, जति पनि मैले कुराहरू देख्छु यहाँ, यसले चाहिँ ठुलो महत्त्व पाएको र धेरै सृजनशील मेन पावरले विगतमा काम गरेको थियो र यो यस्तो अवस्थामा छ भन्ने कुराको अनुमान लगाउन सकिन्छ। त्यसैले तपाईँहरू पनि यति महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ। एउटा महत्त्वपूर्ण, एउटा नेपालीले यो ठाउँमा म जान पाएदेखि, काम गर्न पाएदेखि भन्ने सपना बोक्ने ठाउँमा, सपना बोकेर त्यो सपनामा प्राप्त गरिसकेको, पुगिसकेको ठाउँमा हुनुहुन्छ। र यहाँहरू नेपाल एयरलाइन्स राम्रो गरी चल्यो, मैले पटक पटक भन्ने गरेको छु, नेपालको नागरिक उड्डयन क्षेत्र राम्रो गरी चल्छ, नेपालको नागरिक उड्डयन क्षेत्र राम्रो गरी चल्यो, नेपालको पर्यटन क्षेत्रको विकास हुन्छ। यो जोडिएको विषय हो। नेपाल एयरलाइन्स राम्रो छ, हवाई क्षेत्र राम्रो हुन्छ, नागरिक उड्डयनको क्षेत्र राम्रो हुन्छ, नागरिक उड्डयनको क्षेत्र राम्रो हुन्छ, हाम्रो जस्तो विकट भूगोल भएको देशमा पर्यटन क्षेत्र राम्रो गरी चल्छ। नागरिक यो नेपाल एयरलाइन्स राम्रो बनाउन सकेनौँ भने नागरिक उड्डयन क्षेत्रलाई राम्रो बनाउने खालको त्यो वातावरण हामी निर्माण गर्न सक्दैनौँ। त्यो वातावरण निर्माण भएन भने पर्यटन क्षेत्र अगाडि बढ्न सक्दैन। पर्यटन क्षेत्र अगाडि बढेन भने नेपालको प्रमुख आर्थिक अर्थतन्त्रमा योगदान गर्ने क्षेत्रको रूपमा र स्वरोजगारी प्राप्त गर्ने, स्वरोजगारी दिने, रोजगारी दिने क्षेत्रको रूपमा पर्यटनको क्षेत्र छ। त्यसैले यहाँहरू चाहिँ नेपालको अर्थतन्त्र र स्वरोजगारीलाई अगाडि बढाउने अथवा अगाडि नबढाउने भन्ने कुराको मियो ठाउँमा हुनुहुन्छ, न्युक्लियर ठाउँमा हुनुहुन्छ। त्यस कारणले पनि त्यो भूमिका निर्वाह गर्ने कुरामा लाग्नुहुनेछ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। यहाँहरूको साथमा मन्त्रालय छ, म छु, तर यहाँहरूले साथमा हुनका लागि वातावरण दिनुपर्छ, मलाई पनि एउटा आत्मविश्वास दिनुपर्छ, सुधारका चाहिँ सङ्केत र सुधारका चाहिँ स्पष्ट प्रमाणहरू दिनुपर्छ, जुन कुरा मैले अगाडि गएर प्रस्तुत गर्न पनि सगौरव प्रस्तुत गर्न सकौँ कि अब सुधारको बाटोमा गएको छ, सुधारको सङ्केत 1 2 3 यो हो, परिणाम यो हो, तथ्य यो हो, तथ्याङ्क यो हो भनेर मैले देखाउन मिल्ने गरी आत्मविश्वास भरिदिनु हुनेछ आफ्ना व्यवहारबाट, आफ्ना कर्तव्यबाट भन्ने कुराको अपेक्षा व्यक्त गर्दै 67औं वार्षिक उत्सव र यो नेपाल एयरलाइन्सको उत्तरोत्तर भविष्यको कामना गर्दै, उज्जवल भविष्यको कामना गर्दै सबैलाई शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
निगमका अभिभावक माननीय मन्त्रीज्यूले आफ्ना सारगर्भित भनाइहरू राखेर गइसक्नु भएको छ। हार्दिक आभार व्यक्त गर्दछु।
र अबको हाम्रो कार्यक्रम भनेको खेलकुदमा विजयी हुनुहुनेहरू, सहभागी हुनुहुनेहरू सबैलाई मेडल र प्रमाणपत्र वितरणको कार्यक्रम रहेको छ। त्यसका लागि म आदरणीय सर सुरेन्द्र सिक्राकार सरलाई यो माइक हस्तान्तरण गर्दैछु।
धन्यवाद हाम्रो कल्पना बहिनीज्यू। अस्ति भर्खरै विभिन्न खेलकुदहरू सम्पन्न भइसकेको छ र जसमध्ये सुरुमा म टेबल टेनिसतर्फ जम्मा 71 जनाले भाग लिनुभएको थियो, जसमध्ये पुरुषतर्फ 51 जना अनि महिलातर्फ 9 जना, एक्जिक्युटिभको तर्फबाट 13 जना र त्यसमा प्रथम, द्वितीय, तृतीय उनीहरूलाई आज पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको हुँदा मैले सर्वप्रथम महिला तर्फबाट सुरुमा म नाम भन्दै जान्छु, त्यो अनुसारको लामबद्ध भएर आइदिनु होला। रत्ना केसी, रत्ना केसी, रत्ना केसी हुनुहुन्छ। त्यस्तै अम्बिका पोखरेल, कविता पोखरेल, के अरे अम्बिका पोखरेल, कविता पोखरेल, रसिला भण्डारी, सोनी खाइतु, भावना घिमिरे। अनि यसमा तेस्रो हुने कविता शाह, कविता शाह तेस्रो हुने, दोस्रो हुने रञ्जना पोखरेल, पहिलो हुने मेनुका चामलिङ हुनुहुन्छ।
खै भनिदिनु फेरि नाम भन्नु त। ल आउनु यता
प्रथम मेनुका चामलिङ, उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला। त्यस्तै पुरुषतर्फ अच्युत पौडेल, अजय भण्डारी, अनुप केसी, अनुप राई, भीमप्रसाद भण्डारी, भोजा श्रेष्ठ, विवेक शाक्य, विजय भट्टराई, विश्वास गौतम, बिटु पौडेल। अब म कार्यक्रममा अलिकति छोट्याउन चाहन्छु, जसमध्ये तेस्रो हुने इन्द्र थापाज्यूलाई म पुरस्कारको लागि आमन्त्रण गर्न चाहन्छु। इन्द्र थापा। त्यस्तै दोस्रो हुने प्रज्वल भट्टराई, पुरुषतर्फ प्रज्वल भट्टराई। त्यस्तै पहिलो नवराज कोइराला, प्रथम स्थान हासिल गर्ने पुरुषतर्फबाट नवराज कोइराला। त्यस्तै कार्यकारी ज्यूहरूबाट तेस्रो, दोस्रो र प्रथम हुने, तेस्रो दिवाकर बन्जाराज्यू, दोस्रो दिवाकर बन्जाराज्यू, उहाँलाई ताली बजाएर स्वागत गरिदिनु होला। त्यस्तै दोस्रो हुने युवराज अधिकारीज्यू, दोस्रो हुने कार्यकारी ज्यूको विधातर्फ दोस्रो हुने कार्यकारी अध्यक्षज्यू युवराज अधिकारीज्यू। त्यस्तै प्रथम हुने प्रितम प्रसाद प्रधानज्यू, प्रितम प्रसाद प्रधानज्यू। अब म यो टेबल टेनिस पछि फुटबलको यो अस्ति तिनवटा विधामा फुटबल सम्पन्न भएको थियो, जसमध्ये कार्यकारी ज्यूहरूको तर्फबाट, महिलाको तर्फबाट र पुरुषको तर्फबाट। र पुरुषको तर्फबाट सबैको नाम लिइराख्न सम्भव नभएको हुनाले मैले डिपार्टमेन्ट वाइजको नाम लिएँ र जसमध्ये एससिएम अफिसको तर्फबाट भास्करज्यू आएर यो मेडल र सर्टिफिकेट लिइदिनु होला, भास्कर खनालज्यू। त्यस्तै अपरेसनको तर्फबाट यज्ञराज झा, अपरेसन डिपार्टमेन्टको तर्फबाट यज्ञराज झा। जीएसएन पिएमको तर्फबाट मुकेश श्रेष्ठ, जीएसएन पिएमको तर्फबाट मुकेश श्रेष्ठ। एचआरडीको तर्फबाट कृष्ण प्रसाद रौलिया, एचआरडी। फाइनेन्सको तर्फबाट पाविन गुरुङ, फाइनेन्सको तर्फबाट पाविन गुरुङ। मार्केटिङको तर्फबाट सुशल रूपा खेती, कुशल रूपा खेती। कर्पोरेटको तर्फबाट राजा बाबु सिंह, सिएसडीको तर्फबाट उज्जवल राउत, ग्राउन्ड सपोर्टको तर्फबाट चन्द्र चौधरी, सिएएमडीको तर्फबाट सुशील नेपाल, इएमडीको तर्फबाट अच्युत पौडेल, कर्पोरेट सेफ्टीको तर्फबाट उज्जवल उप्रेती। अब त्यो अस्ति जुन तिनवटा विधामा खेल सम्पन्न भएको थियो फुटबलको, जसमध्ये कार्यकारी ज्यूहरूको तर्फबाट कुनै पनि टोलीले जित्न सक्नु भएन। टिआइए र हेड अफिसको तर्फबाट 2-2 गोल भएको थियो। त्यस्तै महिला तर्फबाट पनि जित चाहिँ निस्केन, दुवै तर्फबाट बराबरीकोमा टुङ्गेछ। र अर्को पुरुषतर्फ चाहिँ टिआइएबाट चाहिँ ग्राउन्ड सपोर्टको चन्द्र चौधरी, ग्राउन्ड सपोर्टको कोही प्रतिनिधि आएर लिइदिन सक्नुहुन्छ ग्राउन्ड सपोर्टको तर्फबाट कोही पनि। अब एउटा पुरस्कार दिने छ। यो पुरस्कार वास्तवमा त्यो फुटबलको बेस्ट प्लेयर एउटा दिने कार्यक्रम रहेको छ। र सोध्नु होला यो बेस्ट प्लेयर भनेको उत्तिखेरै दिने पुरस्कार हो यो, तर हाम्रो कार्यकारी अध्यक्षज्यूले होइन यो वार्षिक उत्सवमा केही फरक पर्दैन, स्टाफहरूलाई चाहिँ केही मोटिभेट हुन्छ भन्ने हिसाबले उहाँले चाहिँ आज यो पुरस्कार चाहिँ दिन गइरहेको छु, जसमध्ये पुरुष, महिला र कार्यकारीज्यूको तर्फबाट उत्कृष्ट खेलाडीको म नाम लिन गइरहेको छु। यो उत्कृष्ट खेलाडी छनौट गर्ने आफ्नै विधा हुन्छन् फुटबलमा, र जसमध्ये सबैभन्दा अगाडि त फुटबलमा गोल नै हो। त्यसकारण धेरै विधाहरू छन् हामीसँग। त्यतिखेर पुरुषहरूको म्याच जम्मा 10-10 15-15 मिनटको मात्रै भएको थियो, त्यसकारण हामीले छनौट गर्ने अलिकति कठिनाइ भएको थियो। त्यस्तै महिलाहरूको पनि कुनै पनि गोलै भएन र महिलाहरूमा पनि अलिकति हामीलाई समस्या भएको थियो र कार्यकारी ज्यूहरूको तर्फबाट चाहिँ अलिकति सजिलो भएको थियो। म कार्यकारी ज्यूको तर्फबाट म उत्कृष्ट प्लेयर हुनुभएका, जसमध्ये हामीले 3-4 जना प्लेयरलाई हामीले छान्यौँ, जसमध्ये एउटा टिआइएको तर्फबाट खेल्ने खेलाडी दिवाकर बन्जाराज्यू, पोषक गेवालीज्यू, र हेड अफिसको तर्फबाट युवराज अधिकारीज्यू, दिपेन्द्र सुवेदीज्यू र उमेश पौडेलज्यू, उहाँहरू मध्ये एकजनालाई हामीले छान्नुपर्ने थियो र हामीले यसमा दुई दुई गोल भएको थियो र हेड अफिसले 2 गोल र टिआइएले 2 गोल भएको थियो। त्यसकारण गोल सबैले गर्नुभएको छ। त्यसकारण उहाँहरू बाहेक चाहिँ त्यो गेममा असिस्ट, गोल गर्ने असिस्ट र फुल गेम खेल्नुहुने हाम्रा कर्पोरेट डिपार्टमेन्टका डाइरेक्टरज्यू श्री उमेश पौडेलज्यूलाई म कार्यकारीज्यू, ए माफ गर्नुहोला, अधि डाइरेक्टरज्यू माफ गर्नुहोला, उमेश पौडेलज्यूलाई म कार्यकारी ज्यूको तर्फबाट उत्कृष्ट खेलाडी पुरस्कार दिनको लागि म कार्यकारीज्यू, अध्यक्ष तथा माननीय मन्त्रीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै मेनतर्फ रेजक उप्रेतीज्यू, पुरुषतर्फ उत्कृष्ट खेलाडी रेजक उप्रेतीज्यू, रेजक उप्रेती। अनि महिलातर्फ अनिता श्रीमलज्यू, महिलातर्फ उत्कृष्ट खेलाडी अनिता श्रीमलज्यू हुनुहुन्छ? अनिता श्रीमलज्यू, अनिता श्रीमलज्यू। र खेलकुदको यो पुरस्कार कार्यक्रम यही नै समाप्त भएको घोषणा गर्छु।
धन्यवाद आदरणीय सुरेन्द्र सिक्राकार सर। अब हाम्रो कार्यक्रम लामो छैन, कृपया धैर्य धारण गरिदिनु होला, एकैछिन हो। र आजको यो कार्यक्रमलाई विसर्जन गरिदिनु हुन, सभा सकिएको घोषणा गरिदिनु हुन आजका सभाध्यक्ष आदरणीय हाम्रा नायब महाप्रबन्धक जनकराज कालाखेतीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई। मैले सम्बोधनलाई यथावत नै राखेँ। म यो कार्यक्रमको संयोजक भएको हिसाबले यस कार्यक्रममा हाम्रो विभिन्न उपसमितिहरू बनेको थियो। त्यस उपसमिति अन्तर्गत रहेर सबै कन्ट्रिब्युसन गर्नुहुने सम्पूर्ण साथीभाइहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो विभिन्न खालको खेलहरू भएको थियो। ती खेलमा सहभागिता जनाउनु हुने सम्पूर्ण साथीभाइहरूलाई धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हाम्रो विनर हुने साथीभाइहरूलाई शुभकामना एवं बधाई दिन चाहन्छु। र आजको यो प्रभात फेरी कार्यक्रममा उपस्थित भई हामीलाई साथ सहयोग दिनुहुने सम्पूर्ण महानुभावहरूलाई पुनः म धन्यवाद दिन्छु। यो कार्यक्रम यही सम्पन्न भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।